मेघालयको कोइला खानीमा भीषण विस्फोट, 18 जनाको मृत्यु, खोटाङका एउटै घरका दुई दाजुभाइको निधन। भारतको मेघालय राज्य स्थित एक कोइला खानीमा भएको भीषण विस्फोटमा परी कम्तीमा 18 जनाको ज्यान गएको छ। मृतकमध्ये नेपाल खोटाङ जिल्लाका एउटै घरका दुई दाजुभाइ पनि रहेका छन्। बिहिबार पूर्वी जयन्तिया हिल्स जिल्लाको उत्साङ घाट क्षेत्रमा रहेको खानीमा कोइला निकाल्ने क्रममा ब्लास्टिङ गर्दा अचानक विस्फोट र आगलागी भएको थियो। दुर्घटनामा खोटाङको बाराहा पोखरी गाउँपालिका 1 सालघारी निवासी 27 वर्षीय पूर्णबहादुर खापाङ्गी र 24 वर्षीय उनका सहोदर भाइ सुरेन्द्र खापाङ्गीको घटनास्थलमै मृत्यु भएको पुष्टि भएको छ। प्रारम्भिक अनुसन्धान अनुसार खानीभित्र प्रयोग गरिएको डायनामाइट विस्फोटनका कारण दुर्घटना भएको अनुमान गरिएको छ। मेघालयका मुख्यमन्त्री कोनराड साङ्गाले घटनाको गम्भीर छानबिन गर्न आदेश दिँदै दोषीमाथि कडा कारवाही गरिने बताएका छन्। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले मृतकका परिवारलाई प्रति परिवार 2 लाख र घाइतेलाई 50,000 रुपियाँ राहत दिने घोषणा गरेका छन्। मेघालय सरकारले मृतकका परिवारलाई थप 3 लाख रुपियाँ सहयोग गर्ने जनाएको छ।